कमरेडहरू, यो बडो दुःखद स्थिति हो। देशव्यापी रूपमा भ्रष्टाचारै भ्रष्टाचार छ। हरेक क्षेत्रमा सरकारका वरिपरि भ्रष्टाचारै भ्रष्टाचार, अनि मन्त्रालयमा गयो भ्रष्टाचारै भ्रष्टाचार। तपाईहरुलाई भ्रष्टाचारको म सबभन्दा पछिल्लो उदाहरण तपाईहरुलाई भन्न चाहन्छु। कुलमान घिसिङलाई त्यो विद्युत प्राधिकरणबाट किन फ्याँकियो, जबकि उनको जम्मा जम्मी 3 महिना मात्रै बाँकी छ। 3 महिना मात्रै भएको एउटा कर्मचारीलाई त्यति जबरजस्त रूपले, त्यति निर्ममतापूर्वक र यसलाई कायरता पनि भनौँ, कायरतापूर्वक र स्वार्थपूर्ण ढङ्गले किन फ्याँकियो? किन फ्याँकियो भने अहिले विद्युत प्राधिकरणबाट देशभरि विकास गरिने जति जलविद्युत योजनाहरू छन्, ती जलविद्युत योजनाहरूमा कम्तीमा 4000 मेगावाटका जलविद्युत योजनाहरूको पिपिए गर्ने बेला भएको छ अहिले। हेर्नुहोस्, पिपिए गर्ने भनेको के हो भन्दाखेरि त्यो बिजुली कतिमा किन्ने हो भनेर मोलतोल गर्ने बेला हो यो। त्यो मोलतोल गर्ने बेलामा धेरै ठुला लेनदेनका कामहरू हुने गर्छन्। हेर्नुहोस्, त्यो लेनदेनको सिलसिलामा अहिले 6 अरबदेखि 8 अरबको लेनदेन हुनेवाला छ। हेर्नुहोस्, त्यो 6 अरबदेखि 8 अरबको लेनदेन कुलमान घिसिङलाई किन दिन चाहन्छन् यहाँका के अरे यो सत्ताधारीहरू?